आजको भिडियोमा रवि लामिछानेको प्रमाणको विषयमा गगन थापाले फेरि एकपटक जनतालाई कसरी झुक्क्याउन खोजेका छन् भन्ने कुराको पर्दाफास गरौँ। हिजो कुनै एउटा कार्यक्रममा गएर गगन थापाले अदालतले प्रारम्भिक रूपमा गरेको थुनछेक आदेशको अपव्याख्या गर्दै जनतालाई दिग्भ्रमित गराउने कोसिस गरेछन्। आउनु सबैभन्दा पहिला गगन थापाले सदनमा उफ्री उफ्री रवि लामिछानेको प्रमाणको विषयमा के बोलेका थिए त्यो सुनौ।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ।
अब उनले हिजो अदालतको थुनछेक आदेशको अपव्याख्या गर्दै के बोले त्यो पनि सुनौ।
मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको।
यहाँ रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको भनिएको छ, तर रवि लामिछाने आफैले लिखित गरेर माग फारम भरेर हस्ताक्षर गरेर कर्जा लिएको भनिएको छैन। त्यसैगरी सहकारीसँग सम्बन्धित संसदीय छानबिन समितिको प्रतिवेदनले पनि रवि लामिछानेले कुनै पनि सहकारीको सदस्यता नलिएको अर्थात् लिएको नदेखिएको भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। अब यदि कोही व्यक्ति सहकारीको सदस्य नै छैन भने उसले कसरी लिखित गरेर माग फारम भरेर हस्ताक्षर गरेर सहकारीबाट कर्जा लिन पाउँछ? कुन कानुनले दिन्छ? त्यसैगरी आफैले हस्ताक्षर गरेर चेक भुक्तानी गरेको भन्ने प्रसङ्गमा रवि लामिछानेले आफ्नो व्यक्तिगत चेकमा हस्ताक्षर गरेका छैनन्। उनले काम गर्ने कम्पनीको चेकमा कम्पनीको एमडीको हैसियतमा हस्ताक्षर गरेका छन्। यसमा जवाफदेही रवि लामिछाने एक्लै हुँदैनन्। यदि उनी जवाफदेही हुनुपर्छ भने पनि कम्पनी ऐन अन्तर्गत मात्रै जवाफदेही हुनुपर्छ। यद्यपि रवि लामिछानेले मैले हस्ताक्षर गरेका चेकको जिम्मेवारी म आफैले लिन्छु भनेर 100 पटकसम्म बोलिसकेका छन्। त्यसकारण यहाँ गगन थापालाई जनताको प्रश्न यो हो कि रवि लामिछानेले आफैले सहकारीमा लिखित गरेर माग फारम भरेर कर्जा लिएको प्रमाण छ भनेर उफ्री उफ्री सदनमा देखाएको त्यो प्रमाण खोइ? जनताले आज पनि यो प्रमाण खोजिरहेका छन्। जबसम्म गगन थापाले यो प्रमाण देखाउन सक्दैन तबसम्म गगन थापालाई कसैले पनि विश्वास नगर्नुहोला। जनतालाई झुक्काउनको लागि एक नम्बर माहिर गगन थापा हुन्। भावी प्रधानमन्त्रीको उम्मेद्वार गगन थापाजी, तपाईँको प्रमाण यही गोल मटोल जनता झुक्क्याउने कुरा मात्रै हो? अदालतको आदेशको अपव्याख्या गरेर यसरी जनतालाई दिग्भ्रमित गराउने कुरा मात्रै हो? यदि रवि लामिछानेले आफैले लिखित गरेर माग फारम गरेर हस्ताक्षर गरेर सहकारीबाट कर्जा लिएको प्रमाण भेट्टाएको भए आज रवि लामिछानेको यो अवस्था हुने थियो? तिमीहरूले कुन हालतमा पुर्याउने थियौ होला? तिमीहरूले यत्तिकै छोड्ने थियौ? जनता यति लाटा छन् आजको दिनमा र तिम्रा यस्ता बकमफुसे कुराको विश्वास गर्छन्? साथीहरू, भावी प्रधानमन्त्रीको उम्मेद्वार भनिने जो व्यक्ति छ त्यो व्यक्ति यति धेरै पूर्वाग्रही र बायस छ कि अदालतमा विचाराधीन मुद्दालाई प्रभावित हुने गरी अदालतको थुनछेक आदेशको गलत व्याख्या र अपव्याख्या सार्वजनिक रूपमा उसले गरिरहेको छ। यो छुट उसलाई कसले दियो? के गगन थापाले यो अदालतको मानहानि गरेको होइन? के गगन थापालाई अदालतको अवहेलनाको मुद्दा लाग्दैन?